हिजो मैले स्कलरसिपको बारेमा एउटा भिडियो बनाएर हालेको थिएँ and that video went viral. TikTok र फेसबुकमा भाइरल भयो। मैले भन्ने स्कलरसिप भनेको कस्तो भन्दाखेरि तपाईँले पढ्दाखेरि उल्टो पैसा पाउने हो। पैसा आफूले कुनै पनि युनिभर्सिटीलाई कति पनि तिर्नु पर्दैन र भिजा एप्लाई गर्दा पनि पैसा तिर्नु पर्दैन कतिपय केसमा। And then my inbox is flooded, lots of comments, lots of inbox, lots of questions होइन। तर एउटा कुरा मलाई एकदम क्लियर चाहिँ गरिदिनु मन लाग्यो, स्कलरसिप भनेको रुखमा टिप्ने फल चाहिँ होइन, यत्तिकै टिप्न मिल्ने होइन। It's very competitive, competitive of course हुन्छ, तर कम्पिटेटिभ भयो भन्दैमा नपाइने होइन। मैले मेरो 10 इयर्सको काउन्सिलिङ गरेको एक्सपिरियन्समा मैले 2000 लगभग अब 26 भयो अहिले होइन, 16 17देखि नै मैले आफूले स्कलरसिप पाएर पढेको हो। 16मा 10 इयर्स भयो, तर मैले काउन्सिलिङ पाएदेखि नै गर्न थालेको आफूभन्दा जुनियरलाई चाहिँ। अनि मेरो काउन्सिलिङ पाएर मोर देन 35-40 स्टुडेन्ट्सले स्कलरसिप पाइसके यो 10 वर्षमा है। तर मैले एक्टिभली काउन्सिलिङ चाहिँ सधैँ गरिनँ र मेरो एक्सपिरियन्समा म चाहिँ एउटा कुरा के क्लियर गरिदिन्छु भन्दाखेरि पहिला स्कलरसिप एप्लाई गर्न ट्राई चाहिँ गर्नुपर्छ क्या है। आफ्नो मेरो चाहिँ एकाडेमिक राम्रो छैन, मेरो पर्सेन्टेज हाइएस्ट छैन भन्दैमा चाहिँ ब्याक अफ हुनु भएन। मैले गरेको काउन्सिलिङको एक्सपिरियन्समा 60%देखि 85% ल्याउनेसम्मको लागि मैले काउन्सिलिङ गरेको छु र त्यसमा धेरै एक्सपिरियन्स गरेको छु मैले। 60देखि 85%का बिचका धेरै स्टुडेन्टले चाहिँ स्कलरसिप पाएका छन्। 70%भन्दा तलका स्टुडेन्टले पनि स्कलरसिप पाएका छन्। म एक्ज्याक्ट पर्सेन्टेज भन्दिनँ, मैले एउटा रेन्ज चाहिँ भनिदिएँ। 60 to 85% ल्याएकोहरूलाई मैले काउन्सिलिङ गरेको छु। गोल्ड मेडलिस्टले स्कलरसिप नपाएको केसहरू पनि छन् अनि मैले काउन्सिलिङ गरेपछि स्कलरसिप पाएको केस पनि छन् है। सोच्नुहोस् आफै, गोल्ड मेडलिस्ट तर स्कलरसिप नपाएको, तर मैले काउन्सिलिङ गरिसकेपछि स्कलरसिप पाएको। सो यसमा इभ्यालुएसन गर्ने तरिकाहरू धेरै हुन्छन्। स्कलरसिप जुन कमिटी हुन्छ स्कलरसिप दिने, कुनै पनि प्रोग्राममा एप्लाई गर्दाखेरि उहाँहरूले तपाईँहरूको एप्लिकेसन इभ्यालुएट गर्दाखेरि कन्सिडर गर्ने कुराहरू धेरै हुन्छन् र मैले धेरै नै काउन्सिलिङको एक्सपिरियन्स गरिसकेको भएर मैले एक्सपेरिमेन्ट पनि गर्छु धेरै स्टुडेन्टहरूमा होइन, कस्तो तरिकाले गर्दाखेरि कसको एप्लिकेसन कतिको स्ट्रङ भयो भन्ने कुरा मैले पनि लर्न गरिरहेको हुन्छु। यो 10 इयर्समा मैले धेरै कुराहरू लर्न गरिसकेँ नि त। अनि मेरो काउन्सिलिङ लिने स्टुडेन्टले मैले 10 वर्षमा सिकेको कुराहरू सिक्छन्। उनीहरूले 10 वर्षको कुरा त पाएँ नि त मेरो काउन्सिलिङ लिँदाखेरि। सो काउन्सिलिङले हेल्प गर्छ स्कलरसिप एप्लाई गर्दाखेरि। मैले चाहिँ एकदम स्ट्रङ कसरी बनाउने भन्ने कुराहरू सिकाउँछु। र मैले यो कुरा किन जोडेको भन्दाखेरि हिजो जति त्यो भिडियो भाइरल भइसकेपछि मेरो त्यो भिडियोमा जति कमेन्टहरू आए, जति क्वेसन्सहरू मेरो इनबक्समा आए होइन, त्यो कुराहरूलाई मैले हेरेर अनि एउटा समराइज कुरा भन्न खोजेको के हो भन्दाखेरि चाहिँ कतिजनाले त अझ यो गफ हो पनि भन्नुहुन्छ। संसारमा भएका सबै कुराहरू आफूलाई थाहा छ भन्ने कुरा जरुरी छैन, कति कुराहरू आफूलाई थाहा हुँदैन है। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो बाहेक अरू ठाउँमा भएका कुराहरू तपाईँलाई थाहा नहुन पनि सक्छ। सबै कुराको ज्ञान सबैलाई हुँदैन, मलाई सबै कुराको ज्ञान छैन। त्यस्तै जसले कमेन्ट गर्नुभयो यो सबै गफ हो भन्ने कुरा उहाँलाई पनि त्यो कुराहरू ज्ञान छैन होइन। अनुभव गरेको मान्छेलाई थाहा हुने कुरा हो नि त, कति मान्छेलाई थाहा नै हुँदैन। सो समराइजमा भन्दाखेरि कुरा के हो भन्दाखेरि चाहिँ स्कलरसिपहरू छन्, एप्लाई गर्नुपर्छ, एप्लाई गरिसकेपछि बल्ल पाइने हो, तर एप्लाई गर्दैमा पाइने पनि होइन। आफ्नो एप्लिकेसनलाई चाहिँ स्ट्रङ बनाउने कोसिस गर्नुपर्छ र पर्सेन्टेज कम छ भन्दैमा नपाइने पनि होइन र पर्सेन्टेज हाई छ भन्दैमा पाइने पनि होइन। इभ्यालुएसन हुँदाखेरि ब्यालेन्स्ड इभ्यालुएसन हुन्छ, आफ्नो एप्लिकेसनलाई कसरी स्ट्रङ बनाउने भन्ने कुराले एकदम म्याटर गर्छ। र म चाहिँ के रिकमेन्ड गर्छु भने तपाईँहरूले आफैले पनि रिसर्च गर्न सक्नुहुन्छ। मेरो काउन्सिलिङ लिनै पर्छ भन्ने कहिले पनि छैन। I never force anyone to take my counselling. आफैले रिसर्च गर्नुहोस्, आफैले मिहिनेत गर्नुहोस्, खोज्नुहोस्। तर मेरो 10 इयर्सको एक्सपर्टिजलाई तपाईँले आफ्नो एप्लिकेसनमा युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मेरो काउन्सिलिङ सेसन बुक गर्न सक्नुहुन्छ। That's all I have to say. Thank you for watching. See you in the next video.